स्वर्गको घरलाई खोज्छु म, यहाँ बस्ने मेरो छैन। स्वर्गको घरलाई खोज्छु म, यहाँ बस्ने मेरो छैन। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। मान्छेले रोक्न खोज्दछ, न प्रार्थना गर्न दिँदछ। मान्छेले रोक्न खोज्दछ, न प्रार्थना गर्न दिँदछ। तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। मसँग पापीहरू स्वर्ग देशमा हामीहरू जाऊँ। मसँग पापीहरू स्वर्ग देशमा हामीहरू जाऊँ। र बस्न अब छिटै स्वर्गको घरलाई खोज्न जाऊँ। र बस्न अब छिटै स्वर्गको घरलाई खोज्न जाऊँ। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन।
हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। साँच्ची नै तपाईँ जीवित अनि जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ अनि अनुग्रहित परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई उचाल्दछौँ अनि तपाईँको महिमा गर्दछौँ, तपाईँको प्रशंसा हामी गर्दछौँ, तपाईँलाई उचाल्दछौँ यस घडी। तपाईँको महिमा, तपाईँको प्रशंसा हामी गर्दछौँ। तपाईँ उचालिनु भएको होस्, तपाईँको महिमा भएको होस्। अरू कोही छैन
आदरको योग्य एक मात्र प्रभु तपाईँ, अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ, अरू कोही छैन नाम उनको छ, नाम उनको छ, नाम उनको छ, नाम येशू।
Yes Lord प्रभु, धन्यवाद छ तपाईँलाई।
साँच्चै अरू कोही छैन आदरको योग्य, अथवा अरू कोही छैन प्रभु सिंहासनको योग्य, कोही छैन उच्च भएको पवित्र भएको परमेश्वर।
तपाईँ महिमाको परमेश्वर, आराधनाको योग्यको परमेश्वर। महिमा, प्रशंसा र जय जयकार होस्। तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ सबै कुराको योग्य परमेश्वर, तपाईँ सबैभन्दा माथि हुनुहुन्छ, तपाईँ सर्वभौम सर्वशक्तिमान हुनुहुन्छ।
तपाईँ उचालिनु भएको होस्, तपाईँको महिमा गर्दछौँ, तपाईँको नाउँको महिमा, तपाईँको नाउँको प्रशंसा गर्दछौँ।
उचालिनुहोस्।
तिम्रै तिम्रै सारा आदर सारा महिमा तिम्रै तिम्रै। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै। सारा आदर सारा महिमा तिम्रै तिम्रै। उनको छ, नाम उनको छ, नाम उनको छ, नाम येशू।
साँच्चै प्रभु, तपाईँ एकदम उच्च प्रभु, तपाईँको नाउँ उच्च अनि तपाईँको नाउँ पवित्र छ प्रभु। र हामीलाई उत्साह दिनुहुने पनि तपाईँ हुनुहुन्छ, हामीलाई जीवन दिनुहुने पनि तपाईँ हुनुहुन्छ। तपाईँ उचालिनु भएको, तपाईँको महिमा भएको। धन्यवाद छ प्रभु। स्तुति प्रशंसा हजुरको हातमा राख्दै आशिष माग्छु पवित्र नासरत येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हजुर बस्नुहुनेछ। हुन्छ, हामी यो समय भेटी उठाउनेछौँ।
लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नुमा भन्दा छोड्नुमा असल छ। लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नुमा भन्दा छोड्नुमा असल छ। यही हो आराधना येशूले चाहेको, छु, म नदी झैँ बग्दैछु, म सिसा झैँ फुटेको छु, म नदी झैँ बग्दैछु।
हुन्छ चार्ज सिद्धिएछ क्या। माइक अफ गर न, अफ गर न, अफ गर न पहिले।
हेलो हेलो, हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, परमेश्वरको महिमा भएको छ। हुन्छ, यहाँहरूलाई आजको जुन आराधना सङ्गतिमा स्वागत छ र आदरणीय पास्टर लगायत हामी सम्पूर्ण मण्डली परिवार हामी एक आपसमा हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। हुन्छ, परमेश्वरको महिमा होस् र विशेष यो भेटीको निम्ति अनि वचनको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। ल, सर्वशक्तिमान परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक तपाईँ महान हुनुहुन्छ, जसले साँच्चै नै प्रभु तपाईँलाई हामीलाई प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र ख्रीष्ट येशूलाई यो संसारमा दिनुभयो। धन्यवाद छ प्रभु। अनि यो भेटी तपाईँको राज्यको निम्ति र तपाईँको महिमाको निम्ति तपाईँको भण्डारमा प्रभु हामीले ल्याएका छौँ। प्रभु तपाईँले यसलाई आशिष दिनुहोस्। हाम्रो जति पनि आउने, हाम्रो जति पनि व्यवसाय, हाम्रो खेतीबाली, पशु प्राणी, जे जति हामी कामहरू गर्छौँ ती सबै कुरामा तपाईँको प्रशस्तसँगले आशिष रहेको होस् प्रभु। धन्यवाद छ। यो भेटीबाट तपाईँको महिमा होस्। धन्यवाद। अनि हामी वचन सुन्छौँ र वचनमा तपाईँ रहनुहोस् र दुवैतर्फ बोल्ने अनि सुन्ने दुवैतर्फ तपाईँ परमेश्वरको आत्माको शक्तिद्वारा तपाईँले चलाउनुहोस् र हामीलाई हाम्रो हृदयहरूलाई हामी तयारी गर्छौँ प्रभु, तपाईँले सहायता गर्नुहोस्। माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी छोटो परिचय वचनलाई हामी हेर्नेछौँ। विशेष प्रेमको विषयमा छ अनि प्रेमको थोरै परिचयलाई हामी हेर्नेछौँ 5 देखि 6 मिनट। रोमीको पुस्तक 13 अध्यायको 10 पदलाई हामी पल्टाउनेछौँ। यहाँ प्रेमको विषयमा व्याख्या गरेका हामी पाउँछौँ। रोमीको पुस्तक 13:10 पदमा प्रेमले आफ्नो छिमेकीको कुनै खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। अनि त्योभन्दा अलिकति माथिको टपिक्समा हेर्छौँ भने यहाँ 9 पदमा चाहिँ किनकि व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, झुटो गवाही नदिनु, लोभ नगर्नु भन्ने आज्ञा र अरू कुनै आज्ञा छ भने यी सबैको सार यही कुरामा, अर्थात् तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु भन्ने कुरामा पाइन्छ। अनि हेर्नुहोस् त, स्पष्ट छ नि होइन? अनि प्रेम चाहिँ जति पनि आज्ञा परमेश्वरबाट दिनुभएको छ होइन, व्यवस्थाहरू, अनि त्यो व्यवस्था चाहिँ पुरा गर्नको निम्ति चाहिँ प्रेमले नै गर्छ भनेर बाइबलले हामीलाई स्पष्टसँगले बताएको छ। अनि यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि आफ्नो एकलौटे जन्माएको पुत्र तपाईँ र हामीलाई दिइहाल्नुभयो। अनि त्यो चाहिँ प्रेम थियो उहाँको। अनि प्रेममा चाहिँ एकदमै के हुन्छ, नम्रता हुन्छ। अनि पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 पदसम्म हामी हेर्छौँ भने अनि येशू ख्रीष्टले जुन एउटा गर्नुभएको अगापे प्रेमको त्यहाँनिर गुणहरू पाउँछौँ। होइन, प्रेम चाहिँ झडङ्ग रिसाउँदैन, प्रेमले खराबी गर्दैन, होइन, प्रेमले अधर्ममा आनन्दित हुँदैन, अनि प्रेमले खुबै सहन्छ, प्रेमले कुनै पनि डाहा गर्दैन, प्रेमले लोभ गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, प्रेमले रुखो व्यवहार गर्दैन। अनि यो चाहिँ येशू ख्रीष्टले होइन पुरा गर्नुभएको छ यो व्यवस्थालाई। अनि त्यही व्यवस्था अब तपाईँ र मलाई होइन उहाँको अनुग्रहद्वारा, उहाँको प्रेमद्वारा अब तिमीहरूले गर्नुपर्छ भनेर हामीलाई हस्तान्तरण अथवा सार्नु भएको छ। अनि यो प्रेमले चाहिँ हामीले एकले अर्कालाई प्रेम गर्न अति नै आवश्यक छ। अनि रोमीको पुस्तक 8 अध्यायको 37, 38, 39 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ प्रेमको विषयमा होइन बताएको छ।
कुनै पनि कुराले परमेश्वरको प्रेमबाट अलग गर्दैन। अनि यो परमेश्वरको प्रेमले चाहिँ तपाईँ हामीलाई एक साथमा जोडिनको निम्ति परमेश्वरले हामीलाई प्रेम गर्नुभएको। हामी अलग भएर होइन, मण्डली एक भएर होइन, एकतामा रहेर परमेश्वरको प्रेममा रहेर उहाँको महिमा गर्नको निम्ति परमेश्वरले तपाईँ र हामीलाई चुन्नुभएको होइन, चुन्नुभएको हो। र हामी होइन परमेश्वरबाट यदि प्रेम गरिएको व्यक्ति चाहिँ होइन, एउटा व्यक्ति चाहिँ अर्को ठाउँमा गएर, अर्को व्यक्ति चाहिँ अर्को ठाउँमा गएर, अर्को व्यक्ति अर्को ठाउँमा गएर परमेश्वरको महिमा गर्नको निम्ति होइन, तर मण्डलीमा एकतामा रहेर परमेश्वरको महिमा गर्नको निम्ति उहाँले हामीलाई प्रेम गर्नु। त्यही भएर उहाँले भन्नुभयो होइन, कुनै पनि कुराले परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन। अनि उहाँको प्रेम चाहिँ तपाईँ हामीमा रहिरहन्छ। अनि यहाँनिर भनेको छ नि, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेको के हो भन्दाखेरि छिमेकी को पर्छ? नजिकमा जो सधैँ दिन प्रतिदिन घुलमेल गरिरहेको छ होइन, अथवा श्रीमती हुनसक्छ होइन, आफ्नो बाबा आमा हुनसक्छ, आफ्नो दाजु, आफ्नो परिवार, आफ्नो साथीभाइ, छिमेकी पनि हुनसक्छ। अनि यो कुरा चाहिँ परमेश्वरको प्रेमबाट निरन्तर बगिरहोस्, निरन्तर बगिरहोस् भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। अनि यो प्रेमको व्यवस्था चाहिँ होइन, जुन आज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ त्यो आज्ञा चाहिँ पुरा हुन्छ प्रेमले गर्दा। अनि प्रेममा होइन कहिल्यै पनि यदि एकले अर्कालाई हामी प्रेम गर्दैन भने त्यो प्रेम चाहिँ त्यहाँनिर परमेश्वर प्रसन्न हुने। यहाँ यूहन्नाको पुस्तकमा अलिकति पढिदिनेछु थोरै। पहिलो यूहन्ना 4 अध्यायलाई हामी पल्टाउनेछौँ। पहिलो यूहन्ना 4 अध्यायले चाहिँ यहाँनिर प्रेमको विषयमा बताएको छ। 7 पददेखि, प्रियहरू हो, हामी एक अर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको छ र परमेश्वरलाई चिन्छ। होइन त, स्पष्ट छ। यदि प्रेम गर्ने व्यक्ति चाहिँ परमेश्वरबाट जन्मेको छ होइन, परमेश्वरलाई चिन्छ। अनि जसले प्रेम गर्दछ अनि एक त्यो प्रेम चाहिँ स्वार्थ रहितको हुनु पर्यो, अगापे प्रेम भनेको छ होइन। अनि यदि स्वार्थ छ भने त्यो चाहिँ परमेश्वरबाटको होइन, त्यो चाहिँ आफ्नैबाटको हो होइन, आफ्नै सोच बाचाको, आफ्नै अभिलाषाबाटको होइन, आफ्नै प्रशंसाको निम्ति हो त्यो। त्यही भएर अगापे प्रेम होइन, परमेश्वरबाटको प्रेम, निस्वार्थ प्रेमले चाहिँ हामीले एकले अर्कालाई प्रेम गर्न सिकाउँछ। अनि प्रेम चाहिँ एकतामा रहनको लागि, सँगै रहनको निम्ति होइन, एक्लो रहनको निम्ति होइन, एक्लै बसेर प्रशंसा गर्नको निम्ति होइन, सँगै रहनको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। धन्यवाद छ, परमेश्वरलाई महिमा भएको होस्। र अब हामी मुख्य वचनलाई सुन्नेछौँ। आदरणीय पास्टरबाट हामी स्वागत गर्नेछौँ।
प्रार्थना गर्नु।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, धन्यवाद छ प्रभु, साँच्चै नै जुन वचन तपाईँको छोराद्वारा प्रस्तुत गर्दै हुनुहुन्छ, पवित्र परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो हृदयहरूलाई हामी अझै तयारी गर्छौँ परमेश्वर, तपाईँले सहायता गर्नुहोस्। तपाईँको वचनले भन्छ यर्मिया 33:3, अनि गहिरा गुप्त रहस्य कुराहरू प्रकट गर्ने पवित्र आत्मा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको छोराद्वारा परमेश्वर तपाईँ हामीसँग बोल्नुहोस् र हाम्रो हृदयमा तपाईँले काम गर्नुहोस् र तपाईँको महिमा हाम्रो जीवनबाट लिनुहोस्। धन्यवाद माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, ताली बजाएर हामी स्वागत।
जय मसीह। स्वागत छ हजुरहरूलाई आजको सङ्गतिमा। सायद सूचना पछि हुन्छ होला हाम्रो। सन्चै हुनुहुन्छ सबैजना? यता हेर्नु न, मैले सोध्दैछु तपाईँहरू कता कता हेर्नुहुन्छ। सन्चै हुनुहुन्छ नि होइन? परमेश्वरलाई महिमा होस्। परमेश्वरले फेरि पनि हामीलाई यो दिन सङ्गति होइन हामीलाई दिनुभएको छ। अनि जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ अनि येशू ख्रीष्टको अर्थात् परमेश्वरको एउटै उद्देश्य भनेको चाहिँ हामी प्रत्येक दिन होइन उहाँको पुत्रको स्वरूपमा हामी ढालिनु हो। अनि त्यस पछाडि आजको परिचयको वचन एकअर्कालाई हामीले प्रेम गर्नु होइन, कति सुन्दर कुरा छ होइन। यो परमेश्वरको अनन्त योजनाभित्र पर्दछ हामी एकअर्कालाई प्रेम गर्न होइन, त्यस पछाडि परमेश्वरको आराधना गर्न, उहाँको वचन सुन्न अनि उहाँको महिमा गर्न, यो पनि सुन्दर कुराहरू हो। अनि प्रेम, अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामी प्रेम गरि नै रहनुहुन्छ। प्रेमको कहिले पनि अन्त्य हुँदैन होइन। पहिलो कोरिन्थी 13:13, सबै कुराहरू टलेर जान्छ, हाम्रो विश्वास एक दिन पुरा हुन्छ। हामीले जुन कुराहरूलाई हामीले आशा गरेका छौँ, जुन कुराहरूमाथि हामीले विश्वास गरेका छौँ, हामीले देखेका छैनौँ, यी सबै कुराहरू एक दिन पुरा हुन्छ। तर प्रेमको चाहिँ कहिले पनि अन्त्य हुँदैन होइन। हामी स्वर्गमा परमेश्वरको घरमा पनि हामी त्यही प्रेममा हामी एकअर्कालाई प्रेम गरिरहन्छौँ। अनि परमेश्वर प्रेम हुनुहुन्छ, हामी उहाँको महिमा हामी अनन्त अनन्तसम्म हामी गरिरहन्छौँ। सुन्दर कुराहरू होइन। परमेश्वरले हामीलाई चाहिँ सिद्ध प्रेम गर्नुभयो, अगापे प्रेम गर्नुभयो। परमेश्वरलाई थाहा थियो होइन, अनि कि मेरो छोरालाई यी मानिसहरूले क्रुसमा टङ्गाउनेछ, तर परमेश्वरले भन्नुहुन्छ तरै पनि म मानिसहरूलाई प्रेम गर्छु होइन। मेरो पुत्रलाई यी मानिसहरूले कोर्रा लगाउनेछ, तर पनि परमेश्वरले भन्नुहुन्छ तर पनि यी मानिसहरूलाई म प्रेम गर्छु होइन। अनि मेरो पुत्रलाई यी मानिसहरूले हातमा किल्ला ठोकिदिनेछ, पाउमा किल्लाहरू ठोकिदिनेछ, तर पनि परमेश्वरले भन्नुहुन्छ तरै पनि म मानिसलाई प्रेम गर्छु होइन। अनि मलाई थाहा छ यी मानिसहरूले मेरो पुत्रलाई शिरमा काँडीको मुकुट पहिराइदिनु हुनेछ, कोर्रा लगाउनेछ, थुक्नेछ, पिट्नेछ, गाली गर्नेछ, दोषी ठहराउनेछ, तर पनि परमेश्वरले भन्नुहुन्छ तरै पनि म मानिसलाई प्रेम गर्छु। अनि यो चाहिँ मानवीय प्रेम होइन, यो चाहिँ अगापे प्रेम हो। रोमी 5:5 पद अनुसार चाहिँ त्यही प्रेम आज विश्वासीभित्र परमेश्वरले उहाँको आत्माद्वारा खनाउनु भएको छ। प्रत्येकसँग जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ त्यही अगापे प्रेम परमेश्वरले हाम्रो हृदयभित्र खन्याउनु भएको छ। बस मात्र हामी अब यो प्रेममा हाबी हुन, यो प्रेमद्वारा अभ्यास गर्न, एकले अर्काले यही प्रेमद्वारा प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। अनि कति सुन्दर कुरो होइन, जब मण्डलीमा एकअर्कालाई हामी प्रेम गर्छौँ, जब हामी एकअर्कालाई प्रेम गर्छौँ, त्यहाँ चाहिँ परमेश्वरको महिमा हुँदछ। अनि किनकि परमेश्वर नै के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। सुन्दर कुराहरू। आउनुहोस्, हामी पहिलो कोरिन्थी 1 अध्यायलाई हामी खोल्नेछौँ। अनि त्यस पछाडि हामी यहाँ भएको केही खण्डहरूलाई हामी हेर्नेछौँ। झन्डै झन्डै आजको वचन उस्तै उस्तै वचनहरू छ। अनि यो वचनहरूलाई हामी केही समय वचनमा हामी समय बिताउनेछौँ। पहिलो कोरिन्थी 1 अध्यायलाई हामी खोल्न सक्छौँ। नयाँ करारमा छ पहिलो कोरिन्थी, तपाईँले पाउनु भएन भने हामी पहिलो कोरिन्थी 1 अध्यायको 10 पददेखि हामी पढ्नेछौँ। यहीँ लेखिएको छ, खोल्नु होला, सायद तपाईँले हेर्न सक्नुहुन्छ। जो जो तपाईँको बाइबल छ, छैन भने तपाईँले सुन्न सक्नुहुन्छ। अब हे भाइहरू, भाइहरू भन्ने बित्तिकै विश्वासीहरू, मण्डलीहरू सबैजना जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल। कस्तो कुरा अरे? एउटै कुरा, धेरै कुरा होइन, एउटै कुरा बोल, अनेक कुराहरू होइन, अस्थिर कुराहरू होइन, एउटै कुरा बोल। र तिमीहरूको बिचमा कुनै फाटो नहोस्। तिमीहरूको बिचमा के नहोस् अरे? फाटो नहोस्। के हो फाटो भनेको? फाटो भनेको के हो? एकता नहुनु होइन। फाटो भनेको एकता नहुनु। यहाँ छेउ यस्तो शब्द प्रयोग गरिएको छ, जब कि जुन माछा मार्ने जुन जाल हुन्छ नि, त्यो जाल फाट्दाखेरि, त्यो जाल च्यातिँदाखेरि जुन शब्द प्रयोग गरिन्छ त्यही शब्द यहाँ प्रयोग गरिएको छ होइन। माछा मार्ने जाल चाहिँ फाटो भने, च्यात्यो भने त्यसको के अर्थ हुन्छ होला होइन? त्यही शब्द प्रयोग गरिएको छ। त्यो मण्डलीभित्र फाटो भयो भने तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन। कस्तो मन? कति प्रकारको मन? एउटै मन होइन। हामीसँग धेरै मन छैन, हामीसँग ख्रीष्टको मन छ होइन। बाइबलले भन्छ तिमीहरू एउटै मन, एउटै रायमा। एउटै रायमा भनेको के हो? एउटै विचारमा भनेको होइन, एउटै सोचमा, एउटै कुरामा। अनि बिल्कुल मिलेर बस, बिल्कुल मिलेर बस, एकदमै मिलेर बस, एकदमै मिलेर बस, बिल्कुल मिलेर बस। 11 पद, किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बिचमा झगडा छन् भनेर क्लोएका घरनाद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। पावललाई थाहा भएको छ कोरिन्थीको मण्डलीभित्र यी कुराहरू छ, यी समस्याहरू छ, तिमीहरूको विषयमा मलाई बताइएको छ। मतलब एउटा विश्वासी परिवारले पावललाई बताइदिएको छ कि मण्डलीभित्र झगडा छ, मण्डलीभित्र झगडा छ, यहाँ चाहिँ अनेक कुराहरूको बोली छ होइन। मतलब एउटै कुरा बोल भन्नुको मतलब हामी हाम्रो बोलीमा अस्थिर छौँ, एउटा कुरामा हामी अडिग छैनौँ, त्यो भन्न खोजेको। त्यसपछि मण्डलीभित्र फाटो छ, विभाजन छ होइन। अनि एउटै मन छैन मण्डलीमा, एउटै विचार छैन, एउटै राय छैन, एकता छैन मण्डलीमा। त्यस पछाडि झगडा छ मण्डलीमा। यो कुरा पावलले थाहा पाउँदछ होइन। अनि त्यसपछि 12 पद, अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ। विभाजन हेर्नुहोस् है, म पावलको एउटै मण्डलीभित्र म पावलको हुँ, त्यस पछाडि म अपोलोसको हुँ, अर्कोले भन्छ म केफासको हुँ, म ख्रिस्टको हुँ भन्दैछ अरे। पावलले सुन्दैछ होइन यी कुराहरू। कसैले म पावलको भन्दैछ एउटै मण्डलीभित्र, कसैले म अपोलोसको भन्दैछ, कसैले म केफासको भन्दैछ, कसैले म ख्रिस्टको भन्दैछ। 13 पद, के ख्रिस्ट टुक्रिनु भएको छ? प्रश्न गर्दैछ पावलले मण्डलीले, होइन? के टुक्रिनु भएको छ ख्रिस्ट? विभाजन हुनुभएको छ? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएको थिए र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? म परमेश्वरलाई धन्यवाद दिन्छु किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरू मध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइनँ, नत्र त कसै कसैले पावलले आफ्नै नाममा बप्तिस्मा दिएका छन् भनी भन्ने थियो। अनि स्टिफनसको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि मलाई थाहा छैन। त्यसपछि 18 पद ल, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य। आमेन। प्रभुलाई धन्यवाद होस् यी वचनहरूबाट। आज हामी कोरिन्थीको पुस्तकबाट केही कुराहरू हामी हेर्नेछौँ अनि विशेष मूल यसको सन्देश हामी 18 पदमा हामी रहनेछौँ, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। अनि यहाँ चाहिँ हामी कोरिन्थीको मण्डलीलाई हामी अध्ययन गर्छौँ भने कोरिन्थीको मण्डलीभित्र एउटा दुईटा समस्या होइन, यी मण्डलीभित्र धेरै समस्याहरू छ। तपाईँले एक अध्यायदेखि नै पढ्नुभयो भने होइन, यहाँ चाहिँ फुट छ, विभाजन छ, एकता छैन, झगडा छ। त्यस पछाडि अरू अध्यायहरूमा पढ्नुभयो भने यहाँ चाहिँ व्यभिचार छ, त्यस पछाडि मुद्दा मामिलाको विषयमा समस्या छ, केस ढाक्ने विषयमा समस्या छ, विवाहमा समस्या छ, त्यस पछाडि प्रभुभोजमा समस्या छ, त्यस पछाडि दान वरदानमा समस्या छ, अनि त्यस पछाडि मूर्तिलाई चढाएको खानेकुरा खानुहुन्छ हुँदैन भन्ने विषयमा समस्या छ। भनेपछि मण्डलीमा हेर्नुहोस् त समस्यै छ, समस्यै छ, समस्यै छ। अनि पावलले यो कुरोहरूलाई थाहा गर्दछ होइन, पावलले यो कुरोहरूलाई थाहा गर्दछ र क्लोएको परिवारले यो मण्डलीको विषयमा बताइदिन्छ कि मण्डलीमा यो कुराहरू भइरहेको छ। त्यस पछाडि पावलले होइन कोरिन्थीको मण्डलीलाई पवित्र आत्मामा भरिएर परमेश्वरको वचनद्वारा यी कुराहरू लेख्दछ होइन, कि मैले सुन्दैछु कि तिमीहरूको बिचमा विभाजन छ, तिमीहरूको बिचमा फाटो छ, तिमीहरूको बिचमा समस्या छ, तिमीहरूको बिचमा झगडा छ, तिमीहरूको बिचमा एकता छैन। यस्तो मण्डलीभित्र झगडा भयो भने कस्तो हुन्छ होला? राम्रो हो त मण्डलीभित्र झगडा हुनु होइन नि, होइन? परिचयको वचन हामीले सुन्यौँ, परमेश्वर त प्रेम हुनुहुन्छ, परमेश्वर त के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। अनि प्रेम गर्ने व्यक्तिले कहिले पनि झगडा गर्न सक्दैन होइन। प्रेम गर्ने व्यक्तिले कहिले पनि झगडा गर्न सक्दैन। प्रेम गर्ने व्यक्ति जहिले पनि झुक्दछ, जहिले पनि ऊ नम्र हुँदछ होइन। यस गल्ती गरेको अवस्था, गल्ती नगरेको अवस्था भए तापनि उसले स्वीकार गर्दछ होइन, उसले होचिन जान्दछ। अनि उसले परमेश्वरको प्रेमको विषयमा उसले बुझेको छ। यहाँ चाहिँ पावलले लेख्दछ होइन, मैले तिमीहरूको विषयमा थाहा गरेको छु, मैले तिमीहरूको विषयमा थाहा गरेको छु। मण्डलीमा धेरै समस्याहरू छ हो, तिमीहरू एकतामा मिलेर बस्न सकिरहेको छैनौ, तिमीहरू एउटै बोली बोलिरहन सकिरहेको छैनौ, तिमीहरूको बिचमा फाटो छ, एउटै सोच छैन तिमीहरूको, एउटै विचार छैन, मण्डलीमा एकता छैन, मण्डलीमा झगडा छ होइन। पक्कै पनि कोरिन्थीको मण्डलीमा यो अत्यन्तै ठुलो समस्या भएको हामी यहाँ देख्न सक्छौँ। अनि पावलले त्यस पछाडि भन्दछ, तिमीहरू कसैले म त पावलको भन्छौ अरे होइन, कसैले अपोलोसको भन्छौ, कसैले केफासको भन्छौ अरे, अनि कसैले म ख्रिस्टको भन्छौ अरे। मण्डलीभित्र हेर्नुहोस् त, मण्डलीभित्र नै यहाँ दलहरू विभाजन भएको छ, मण्डलीभित्र नै समूह छ, एक प्रकारले यिनीहरूले पार्टी बनाइरहेको छ मण्डलीभित्र नै होइन। कसैले म पावलको भन्छ, कसैले म अपोलोसको भन्छ, कसैले म केफास भन्छ, केफास भनेको पत्रुस हो होइन, कसैले म पत्रुसको भन्छ, कसैले भन्छ म ख्रिस्टको भन्छ। अनि यिनीहरूले जुन प्रकारले यहाँ मण्डलीभित्र समूहहरू बनाइरहेको छ, यो चाहिँ परमेश्वरबाटको थिएन होइन, यो चाहिँ परमेश्वरबाटको थिएन। अनि उनीहरूको जुन उद्देश्य छ, उनीहरूको जुन नियत छ, यो अत्यन्तै खराब छ, यो चाहिँ अत्यन्तै संसारिक छ, यो अत्यन्तै शारीरिक छ होइन। त्यस कारण पावलले भन्दछ कि ख्रिस्ट टुक्रिनु भएको छ त, ख्रिस्ट टुक्रिनु भएको छ त, किन मण्डलीभित्र तिमीहरू समूहमा विभाजन हुँदैछौ? किन मण्डलीभित्र तिमीहरू एउटा ग्रुप ग्रुप तिमीहरू भएर एकअर्कामा विवाद गरिरहेको छौ? अनि यो कस्तो प्रकारले उनीहरूले छनौट गर्दैछ भन्दाखेरि संसारिक तरिकाले होइन, संसारिक तरिकाले उनीहरूले मण्डलीभित्र एक प्रकारले हिरोलाई छनौट गर्दैछ। मेरो हिरो चाहिँ यो, मेरो चाहिँ फेभरेट हिरो चाहिँ यो होइन, मेरो फेभरेट हिरो चाहिँ पावल हो, मेरो फेभरेट हिरो चाहिँ को हो? अपोलोस हो, मेरो फेभरेट हिरो चाहिँ पत्रुस हो। कसैले भन्छ म ख्रिस्टको हो। अनि यो चाहिँ एकदमै संसारिक तरिकाले उनीहरूले उद्देश्य बनाइरहेको छ। उनीहरूभित्र एउटा संसारिकपना चाहिँ एकदमै हाबी भएको हामी यहाँ छेउ देख्न सक्छौँ होइन। संसारमा पो यस्तो हुन्छ त होइन। हामी फ्यान्स क्लबहरू देख्छौँ नि होइन, फेसबुक पेजहरूमा मेसीको फ्यान क्लब, त्यसपछि रोनाल्डोको फ्यान क्लब, कुनै हिरो हिरोइनीको फ्यान क्लबहरू होइन, कुनै चर्चित व्यक्तिको फ्यान क्लबहरू, कुनै गायकको फ्यान क्लबहरू, फ्यान्स क्लबहरू हामी देख्छौँ। मतलब धेरै व्यक्तिहरूले ती व्यक्तिलाई रुचाएको छ, मन पराएको छ, ती व्यक्तिलाई पछाएको छ, अनि ती व्यक्तिहरूले चाहिँ त्यो व्यक्तिलाई के गरेको छ, हिरो बनाएको छ, उसको जीवनको हिरो। आज धेरै फुटबलरहरूले, खेलाडीहरूको निम्ति मेसी चाहिँ हिरो हो, किनकि उनीहरूले मेसीको स्टाइललाई चोर्न चाहन्छ, मेसीले कसरी फुटबल खेल्छ उसले त्यसको नकल गर्न चाहन्छ होइन, मेसीले कस्तो हेयर स्टाइल गरेको छ उसले त्यो बनाउन चाहन्छ, कस्तो लुगा लगाउँछ, कसरी फुटबल खेल्छ। अनि मेसीको फ्यान्सहरूले होइन, साथीहरूले चाहिँ मेसीको नकल गर्छ, किनकि उनीहरूको जीवनमा मेसी चाहिँ उनीहरूको हिरो हो होइन। सायद एक समय हामी पनि थियो होला, जब हामीले विश्वास गरेको थिएनौँ, हाम्रो पनि कुनै एउटा हिरो थियो, कुनै एउटा सिनेमामा भएको सुन्दर हिरो सायद हाम्रो जीवनको हिरो थियो होइन र। कसैको निम्ति त्यो हिरो कसैको हिरो थियो होइन, कसैको निम्ति त्यो हिरो, हामी नाम नलिउँ होला, कसैको निम्ति त्यो हिरो कसैको हिरो थियो। अनि म चाहिँ बच्चा बेलामा, कतिजना सायद छ होला, म चाहिँ बच्चा बेलामा एकदमै मलाई शक्तिमान भन्ने सिरियल अत्यन्तै मन पर्थ्यो होइन, सायद तपाईँलाई थाहा छ कि छैन। अनि शक्तिमान भनेको चाहिँ एकदमै त्यो बेलाको एकदमै चलेको सिरियल, धेरै घटना पनि घट्यो इन्डियामा चाहिँ, धेरै बच्चाहरू घरको छतबाट झरे, कतिजना भिरबाट झरे होइन। शक्तिमान चाहिँ एकदमै घुम्थ्यो होइन। शक्तिमान भन्ने म्युजिक आइसकेपछि ऊ चाहिँ घरको छतबाट पनि यस्तो घुम्दै घुम्दै गएर अनि कहाँ के भइरहेको छ उसले चाहिँ बचाउने काम गर्थ्यो, ऊ चाहिँ हिरो थियो होइन शक्तिमान। अनि त्यो सानो बेलामा मलाई पनि शक्तिमान जस्तो हुन पाए हुन्थ्यो होइन, मलाई त्यो एकदमै मन पर्थ्यो मलाई शक्तिमान त्यो सिरियल। अनि कतिचोटि मैले शक्तिमानको नकल पनि गरेँ, धेरै बच्चाहरूले नकल गरे त्यो समयमा होइन। अनि एकचोटि मैले दसैँमा शक्तिमानको लुगा लगाएर पनि किनेँ होइन, लुगा किनेर पनि मैले लगाएँ होइन दसैँमा। मलाई त्यति साह्रो मन पर्थ्यो त्यो सिरियल। मैले वास्तवमा तपाईँहरूलाई बताउन खोजेको कोरिन्थीको मण्डलीभित्र होइन, कोरिन्थीको मण्डलीमा हौँ हामी। कोरिन्थीको मण्डलीभित्र जुन तरिकाले उनीहरूले छनौट गरिरहेको थियो हिरोहरू होइन, यही तरिकाले उनीहरूले सांसारिक तरिकाले मण्डलीको कुनै एउटा पास्टरलाई उनीहरूले हिरो बनाइरहेको थियो। हामी पावलको, म पावलको हुँ, तपाईँलाई थाहा छ पावलको हो? परमेश्वरले प्रेरित 9 अध्यायमा दर्शन दिनुभयो, यीशु ख्रीष्टसँग पावलको भेट भयो। त्यस पछाडि नयाँ करारमा सबभन्दा धेरै बाइबल लेख्ने व्यक्ति पावल हो, यसकारण पावल मेरो हिरो हो। यो तरिकाले उनीहरूले पावललाई हिरो बनाइरहेको थियो। एउटा समूह थियो, त्यो समूहले पावललाई हिरो बनाइरहेको थियो कि तिम्रो अपोलोसले होइन, तिम्रो पत्रुसले यति धेरै पुस्तकहरू लेखेको छ त, यति धेरै बाइबल लेखेको छ त, हेर हाम्रो पावल हाम्रो हिरो कति धेरै, कति धेरै नयाँ करारको पुस्तकहरू लेखेको छ, अनि पावल चाहिँ हाम्रो हिरो। अनि अपोलोसको झुन्डले यहाँ के भन्छ भन्दाखेरि ठिकै छ तिम्रो पावल तिम्रो हिरो हो भने अपोलोस चाहिँ हाम्रो हिरो। अनि अपोलोसलाई कसरी चिनिन्थ्यो भन्दाखेरि अपोलोस चाहिँ प्रचार गर्नमा अत्यन्तै सिपालु, उसको प्रचार अत्यन्तै, अपोलोसको प्रचार अत्यन्तै सुन्दर तरिकाले अपोलोसले प्रचार गर्न सक्थ्यो जब हामी प्रेरितको पुस्तकमा हेर्छौँ भने। त्यस पछाडि मानिसहरूलाई परमेश्वरको वचन सिकाउनको निम्ति होइन, अनि परमेश्वरको वचनबाट वाद विवाद गर्नको निम्ति अपोलोस अत्यन्तै माहिर थियो, त्यो समयमा अत्यन्तै सिपालु थिए, अनि उसको प्रचार चाहिँ अत्यन्तै सुन्दर थियो होइन। यसकारण अपोलोसको ग्रुपले भन्छ हो तिम्रो पावलले सायद होइन धेरै पुस्तकहरू लेख्यो होला, तर हाम्रो अपोलोस हाम्रो हिरो, अपोलोसले जस्तै प्रचार गर्न पावलले कहाँ सक्छ र होइन? अपोलोस जस्तो प्रचार गर्ने अरू को छ र? उसको प्रचारलाई सुन त, उसले प्रचार गरेको हेर त, सुन त, कति सुन्दर प्रचार गर्छ। त्यसकारण अपोलोस चाहिँ हाम्रो हिरो। त्यसपछि यहाँ अर्को ग्रुप छ, पत्रुसको ग्रुप होइन। अनि पत्रुसको ग्रुपले अब केही त भन्नु पर्यो होइन, किनकि उनीहरू सांसारिक तरिकाले यहाँ छेउ उनीहरूले उद्देश्य निर्णय गर्दैछ। त्यसपछि पत्रुसको ग्रुपले भन्छ ठिक छ, पावलले धेरै पुस्तकहरू लेख्यो होला, अपोलोसले राम्रो प्रचार गर्छ होला, तर तिमीलाई थाहा छ पत्रुस त येशू ख्रीष्टसँगै पानीमाथि हिँड्ने व्यक्ति हो होइन, होइन? पत्रुसको हो येशू ख्रीष्टसँगै पानीमाथि हिँड्ने व्यक्ति हो। पावल हिँडेर पानीमाथि येशू ख्रीष्टसँग होइन, अपोलोस हिँड्यो, तिम्रो अपोलोस हिँड्यो त पानीमाथि येशू ख्रीष्टसँग, तर हाम्रो पत्रुस हाम्रो हिरो हो, येशू ख्रीष्टसँगै पानीमा हिँड्नुभयो भनेपछि पावल चाहिँ हाम्रो हिरो, पत्रुस चाहिँ हाम्रो हिरो हो। त्यस कारण हामी पत्रुसलाई पछ्याउँछौँ। त्यसपछि अर्को चौथो झुन्ड छ, हामी ख्रिस्टको हौँ। सुन्दाखेरि राम्रो लागे तापनि यो उनीहरूको घमण्ड हो। वास्तवमा यी तीनवटा ग्रुपहरूभन्दा हामी केही माथि हौँ।
अब हामी के भन्ने त भन्दाखेरि हामी ख्रिस्टको हौँ, हामी येशू ख्रिस्टका हौँ। भनेपछि यो अत्यन्तै जुन उनीहरूको नियत छ, जुन उनीहरूको एउटा मोटिभेसन छ भनौँ न एक हिसाबले अत्यन्तै गलत छ, अत्यन्तै खराब छ, अत्यन्तै शारीरिक छ, अत्यन्तै संसारिक छ। अनि हामी 3 अध्यायमा गएर हेर्छौँ भने तिमीहरू अत्यन्तै शारीरिक छौ, तिमीहरू अत्यन्तै संसारिक छौ, त्यसो कारणले गर्दाखेरि तिमीहरू बिचमा विभाजन छ, विवाद छ, अनेकता छ, झगडा छ। पावलले यहाँ सिकाउँदछ होइन। त्यस पछाडि यहाँ छु पावलले जब यी कुराहरू थाहा गर्दछ, भने अब पावलले मण्डलीलाई सच्याउन चाहन्छ होइन परमेश्वरको वचनबाट। अनि परमेश्वरको वचनबाट सच्याउन चाहँदछ। अनि पावललाई थाहा छ यी सबै हुनुको कारण के हो त, के कारण मण्डलीभित्र विभाजन छ त, किन यिनीहरू दल दलमा विभाजन भइरहेको छ, मण्डलीभित्र किन पार्टी छ त, मण्डलीभित्र किन झगडा छ त, मण्डलीभित्र किन समस्या छ त, किन समस्या समस्या छ त मण्डलीभित्र होइन। अनि यी सबै कुरोको एउटा जग, एउटा आधार, एउटा जड भनेको चाहिँ यिनीहरूभित्र भएको एउटा घमण्ड हो होइन। यिनीहरूभित्र भएको घमण्ड हो। एउटा घमण्डको कारणले गर्दाखेरि यिनीहरूले मण्डलीभित्र के गरिरहेको छ, आफूले आफूलाई उठाउने होइन। पत्रुसको नाम लिने, कसैले अपोलोसको नाम लिने, कसैले येशू ख्रीष्टको नाम लिने, कसैले अपोलोसको नाम लिने, अनि त्यो नामसँग जोडेर आफू माथि उचालिने अनि अरूलाई होच्याउने। उनीहरूभित्र भएको एउटा घमण्ड थियो। अनि हामीलाई लाग्छ नि है, कतिजनाले भन्छ नि म चाहिँ प्रधानमन्त्री केपी ओलीको अत्यन्तै नजिकको व्यक्ति हो, म चाहिँ अत्यन्तै नजिकको व्यक्ति हो म केपी ओलीको, अर्थात् त्यो व्यक्तिको म अत्यन्तै नजिकको व्यक्ति हो। मतलब उसले भन्न खोजेको के हो भन्दाखेरि म माथि पावर छ, म माथि पहुँच छ होइन, म माथि सामर्थ्य छ, म गर्न सक्छु, यस I'm something भनेको उसले होइन वास्तवमा। अनि कोरिन्थीको मण्डलीभित्र विश्वासीहरूभित्र समस्या यही हो, हामी चाहिँ के हौँ, हामी चाहिँ आत्मिकमा अलिक राम्रो छौँ, हामी चाहिँ यिनीहरूभन्दा अलिक सुन्दर छौँ होइन, यिनीहरूभित्र हामी अलिक बलियो छौँ, धेरै कुराहरू छ हामीमा घमण्ड गर्नका लागि। अनि भन्छ म अपोलोसको हुँ, म पावलको हुँ, म पत्रुसको हुँ, म त येशू ख्रीष्टको हुँ। अनि पावललाई थाहा छ होइन मण्डलीभित्र किन विभाजन भइरहेको छ। अनि चाहिँ एउटा उनीहरूको भित्र भएको एउटा घमण्ड हो। अनि घमण्डको कारणले गर्दाखेरि यी मानिसहरूले अनि अत्यन्तै उनीहरूको जीवनमा, उनीहरूको आत्मिक जीवनमा, उनीहरूको मण्डलीय जीवनमा अत्यन्तै समस्या भएको हामी यहाँ देख्न सक्छौँ। अनि घमण्ड परमेश्वरको नजरमा अत्यन्तै खराब चिज हो होइन, परमेश्वरले यसलाई मन पराउनुहुन्न। अनि कोरिन्थीको मण्डलीलाई हेर्नुभयो भने पहिलो अध्यायदेखि तपाईँले पढ्नुहुन्छ भने अन्तिम अध्यायसम्म घमण्ड घमण्ड घमण्ड, धेरैचोटि घमण्डको विषयमा पावलले यहाँ लेख्दछ। सिङ्गो बाइबललाई हेर्नुभयो भने 5244 पटक घमण्ड भन्ने शब्द प्रयोग गरिएको छ। प्राउड होइन, प्राइड दुईवटा शब्द होइन, घमण्ड भन्ने शब्द 5244 पटक प्रयोग हुनु भनेको चान्चुने कुरो होइन बाइबलमा। भनेपछि अत्यन्तै खतरनाक कुरो हो, यो अत्यन्तै डेन्जर कुरो हो घमण्ड। अनि तपाईँले 1:29 पदमा पढ्नुभयो भने उहाँको सामु कुनै प्राणीले घमण्ड नगरोस्, पावलले यहाँ सिकाउन थाल्छ अब होइन। 1:29 पदमा हेर्छौँ भने मण्डलीभित्र समस्या छ, यो समस्याको मुख्य जड भनेको चाहिँ घमण्ड हो। अब पावलले यहाँ सिकाउँछ 1:29 पदमा उहाँको सामु कुनै पनि प्राणीले घमण्ड नगरोस्। त्यसपछि 1:31 पदमा पढ्छौँ भने घमण्ड गर्नेले परमप्रभुमा घमण्ड गरोस्। होइन, म पावलको हो होइन, पत्रुसको हो होइन, तर म परमेश्वरको हो, म परमेश्वरलाई चिन्छु, म येशू ख्रीष्टमा घमण्ड गर्छु। यदि घमण्ड गर्नेले परमप्रभुमा घमण्ड गरोस्। त्यस पछाडि 3:21 पदलाई पढ्नुभयो भने मानिसहरूमा घमण्ड नगरोस्। 4:6 पदमा घमण्डले नफुलोस्। त्यसपछि 4:18 घमण्डले फुलिएका छन्। कति धेरै हेर्नुहोस् त। 4:7 पदमा किन घमण्ड गर्दछौ? 5:2 पदमा घमण्डले फुलिएका छौ तिमीहरू, त्यसको कारणले गर्दाखेरि समस्या छ। 5:6 पदमा घमण्ड गर असल होइन। त्यसपछि 13 अध्यायमा, 14 अध्यायमा पावलले फेरि घमण्ड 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 विषयमा बताएको हामी थाहा पाउन सक्छौँ। किनकि कोरिन्थीको मण्डलीमा धेरै समस्या हुनुको कारण चाहिँ उनीहरूभित्र भएको यो घमण्ड हो। पावलले यहाँ चाहिँ थाहा गर्दछ। हितोपदेशको पुस्तकमा धेरैचोटि घमण्ड शब्द प्रयोग गरिएको छ। त्यस पछाडि हामी जब स्वर्गदूतलाई हेर्छौँ होइन, लुसिफरलाई, जबकि स्वर्गमा परमेश्वरको आराधना गर्ने स्वर्गदूत घमण्डको कारणले नै स्वर्गबाट तल खसालिएको हामी देख्न सक्छौँ। अनि घमण्डको नतिजा होइन त्यहाँ छु लुसिफरको जीवनमा हामी पृथ्वीमा खसालिएको पतन भएको हामी देख्न सक्छौँ। याकुब 4:6 पदलाई पढ्नुभयो भने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह दिनुहुन्छ, बढी अनुग्रह उहाँले गर्नुहुन्छ।
अनि कोरिन्थीको मण्डलीका मानिसहरूले आफ्नो निम्ति एउटा पास्टर उनीहरूले छनौट गर्दैछ, अनि त्यो पास्टरलाई उनीहरूले हिरो बनाउँदैछ, अनि त्यही कुरामा उनीहरूले यहाँ छेउ घमण्ड गरिरहेको हामीले देख्न सक्छौँ। अनि घमण्डलाई परमेश्वरले घृणा गर्नुहुन्छ, यो कुरा हामीलाई थाहा छ। अनि अर्को कुरो घमण्डको नतिजाहरू कस्तो हुन्छन् भन्दाखेरि घमण्डको कारण हामी परमेश्वरको नजिक जान हामीलाई मन पर्दैन, होइन? हामी मन पराउँदैनौँ, चाहे त्यो विश्वासी होस् चाहे त्यो अविश्वासी होस्। उसले घमण्डको कारणले गर्दाखेरि उसले परमेश्वरलाई स्वीकार्न चाहँदैन, होइन? आज हामी सुसमाचार सुनाउँछौँ नि, होइन? धेरै मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, तर उनीहरूले किन स्वीकार गर्न चाहँदैनन्, उनीहरूले किन विश्वास गर्न चाहँदैनन् भन्दाखेरि उनीहरूभित्रको भएको त्यो एउटा प्राउडनेस हो। किन विश्वास गर्ने? हाम्रो जीवन राम्रो छ, हामी इमान्दारी छौँ, हामीले मानेको धर्म सुन्दर छ, हामी स्वर्ग जान्छौँ। उनीहरूभित्र भएको त्यो घमण्ड हो, जसको कारणले गर्दाखेरि उनीहरू झुक्न चाहँदैनन्, एक हिसाबले स्वीकार्न चाहँदैनन्। घमण्डले कहिले पनि हामी नम्रतालाई हामी अँगाल्न सक्दैनौँ। घमण्डसँग नम्रता कहिले पनि आउँदैन, होइन? यसकारण जब हाम्रो जीवनमा कुनै घमण्ड बढ्दै जान्छ भने हामी कहिले पनि नम्र हुन सक्दैनौँ, अनि जहिले पनि हामी परमेश्वरको नजिक हामी हुन सक्दैनौँ, होइन? अनि यसले आत्मिक रूपमा कहिले पनि हामीलाई वृद्धि गर्न दिँदैन घमण्डले, होइन? यस पछाडि हामी छत्रछारीलाई हामी जहिले पनि इन्कार गरिरहेको हुन्छ, स्वीकार गर्न सक्दैनौँ। घमण्डले यसले कहिले पनि छत्रछारीलाई स्वीकार गर्न सक्दैन, शैतानले पनि छत्रछारीलाई मन पराउँदैन। घमण्डले के गर्छ भन्दाखेरि हामीलाई फुलाउँछ। जसरी खमिरले, होइन, खमिरले एउटा रोटीलाई फुलाउँछ, त्यसरी नै घमण्डले चाहिँ हामीलाई फुलाउँछ कि म केही हुँ, त्यो व्यक्तिहरूभन्दा चाहिँ म केही हुँ, ममा केही छ है, म केही गर्न सक्छु, मसँग त्यो बुद्धि छ, मसँग त्यो सामर्थ्य छ, मसँग त्यो क्षमता छ, हो म आफै म के गर्न सक्छु। घमण्डले जहिले पनि आफैमा सन्तुष्ट बनाउँछ, आफै आफैमा सन्तुष्ट बनाउँछ घमण्डले चाहिँ। ऊ अरूप्रति कहिले पनि सन्तुष्ट हुन सक्दैन, तर आफैमा उसले के गराउँछ, सन्तुष्ट बनाउँदछ। अथवा म पढेको छु, अथवा म ठुलो जातको हुँ, अनि म राम्रो राष्ट्रको हुँ, म बलियो छु, म सुन्दर छु, होइन? घमण्डको नतिजाहरू। त्यसपछि घमण्डले कहिले पनि समर्पणतालाई कहिले पनि स्वीकार्दैन, होइन? एफिसी 5:22 पदमा पत्नीहरू आफ्नो पतिको अधीनमा बस्छ। मतलब एउटा घमण्डले चाहिँ हामीलाई कहिले पनि समर्पणतामा हामीलाई लाँदैन, अधीनतामा लाँदैन। यसकारण पावलले कोरिन्थीको मण्डलीमा भएको समस्यालाई थाहा गर्दछ, होइन? मण्डलीमा यो घमण्डको कारणले गर्दाखेरि अत्यन्तै समस्या भइरहेको छ, अत्यन्तै समस्या भइरहेको छ। अनि यी मानिसहरू झुक्न चाहँदैन एकअर्कामा, होइन? यी मानिसहरू एकअर्कालाई प्रेम गर्न सक्दैनन्, प्रेम गर्न सकिरहेको छैनन्, एकले अर्कालाई सहन सकिरहेको छैन, एकले अर्कालाई, होइन, वास्ता गर्न सकिरहेको छैन। यसको मेन जड चाहिँ के हो भन्दाखेरि उनीहरूभित्र भएको घमण्ड हो। उत्पत्ति 6 अध्यायमा किन परमेश्वरले जलप्रलय गर्नुभयो, होइन? त्यस समयको मानिसहरूको घमण्डको कारणले गर्दाखेरि स्वीकार्न चाहेनन्। नुहाले 1 वर्षभन्दा बढी प्रचार गरे, होइन, येशू ख्रीष्टको विषयमा, परमेश्वरको विषयमा। यी मानिसहरू यति घमण्डी भए कि येशू ख्रीष्टको वचनलाई उनीहरूले स्वीकार गर्न चाहेनन्, परमेश्वरलाई स्वीकार गर्न चाहेनन्। जसको नतिजा परमेश्वरले के गर्नुभयो? जलप्रलय गर्नुभयो, होइन? त्यसपछि बाबेलको धरहरा उत्पत्ति 11 अध्यायमा हुन सक्छ सायद। उनीहरूले धरहरा बनाउँदै थिए। धरहरा बनाउनु नराम्रो होइन, तर यिनीहरूको जुन एउटा उद्देश्य छ यो अत्यन्तै घमण्डले फुलिएको छ। यिनीहरू हामी केही गर्न सक्छौँ, हामी आफै हामी स्वर्ग जान सक्छौँ। अनि उनीहरूले स्वर्ग जानको निम्ति हेर्नुहोस् त धरहरा बनाउँदैछ। अनि चाहिँ परमेश्वरबाट थिएन, पवित्र आत्माबाट थिएन, वचनबाट थिएन। अनि परमेश्वरले भाषा खलबलाइदिनु भयो, अनि सबै कुराहरू बन्द भयो, होइन? अनि यो घमण्डको एउटा कारणले गर्दाखेरि यिनीहरू अनसक्सेस, होइन, असफल भएको, त्यहाँ छेउ तितर बितर भएको, त्यहाँ छेउ जलप्रलय भएको हामी देख्न सक्छौँ, होइन? अघि मैले पनि भने स्वर्गदूत लुसिफर घमण्डको कारणले गर्दाखेरि खसालिएको हामी देख्न सक्छौँ। अनि फरसीहरूले येशू ख्रीष्टलाई किन स्वीकार्न चाहेनन् भन्दाखेरि घमण्ड उनीहरूको, हामीले व्यवस्थालाई हामीले पालना गरेका छौँ, हामी व्यवस्थाका गुरुहरू हौँ, हामी शिक्षकहरू हौँ, हामी शासकहरू हौँ, हामी बाइबललाई व्याख्या गर्न सक्छौँ, परमेश्वरको हामीलाई थाहा छ। घमण्ड उनीहरूको बिचमा, उनीहरूको अगाडि येशू ख्रीष्ट आउनुभयो, परमेश्वरको पुत्र, होइन? तर उनीहरूले देख्न सकेनन् घमण्डको कारणले गर्दाखेरि, होइन? यसकारण घमण्डले हामी कहिले पनि परमेश्वरलाई देख्न सक्दैनौँ, उहाँको प्रेमलाई, उहाँको अनुग्रहलाई, होइन, उहाँको सुन्दरतालाई हामी देख्न सक्दैनौँ। वास्तवमा यो घमण्ड अत्यन्तै हाम्रो विश्वासी जीवनमा एकदमै डरलाग्दो कुराहरू हो। यसले कहिले पनि हाम्रो आत्मिक वृद्धि गर्न सक्दैन, यसले समस्या बनाउँछ हाम्रो जीवनमा। यसकारण होइन, पावलले यहाँ चाहिँ लेख्दछ, कि तिमीहरूको मुख्य समस्या चाहिँ यही हो। अनि बारम्बार अध्यायपछि घमण्डले नफुल, घमण्डले नफुलोस्, तिमीले घमण्ड नगर, गर्व गर्नेले बरु परमप्रभुमा गर्व गर, येशू ख्रीष्टमा गर्व, क्रुसमा गर्व गर, सुसमाचारमा गर्व गर। पावलले यहाँ चाहिँ सिकाएका हामीले देख्न सक्छौँ, होइन? अनि यो सुन्दर कुराहरू हो। अनि यो हाम्रो व्यवहारिक जीवनमा यसलाई हामीले अत्यन्तै यो कुराहरूलाई गम्भीर लिन आवश्यकता छ, होइन? गम्भीर हुन आवश्यक छ कि यदि मेरो जीवनमा घमण्ड आउँदैछ भने तत्काल यसलाई मैले छिनोफानो गरिहाल्न अत्यन्तै आवश्यक छ। यदि मेरो जीवनमा घमण्ड यदि पलाउँदैछ, उत्पादन हुँदैछ भने यसलाई मैले जहिले पनि क्रुसमा लगेर राखिदिन आवश्यक छ, होइन? प्रभु ममा घमण्ड गर्ने कुरा के नै छ र, के नै छ र, होइन? हामीमा घमण्ड गर्ने कुराहरू। अनि बाइबलले सुन्दर तरिकाले भनिदिन्छ, यदि तिमी घमण्ड गर्छौ भने यस गर, तर कसमा गर? येशू ख्रीष्टमा गर्व गर, येशू ख्रीष्टमा घमण्ड गर, क्रुसमा घमण्ड गर कि मेरो निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, म त पापी थिएँ, म त नरक जाँदै थिएँ, म त घमण्ड गर्छु कि येशू ख्रीष्टले मलाई बचाउनु भयो, येशू ख्रीष्टले मलाई अनन्त जीवन दिनुभयो, येशू ख्रीष्टले मेरो पाप क्षमा गरिदिनु भयो। म यो कुरामा चाहिँ म घमण्ड गर्छु, होइन? अनि यही सन्देश म मानिसहरूलाई दिन चाहन्छु। म जीवनभरि म यही कुराहरूलाई बताइदिन चाहन्छु। म मेरो छिमेकीलाई टाढा जान सक्दिनँ होला सायद, होइन? फुल टाइम मिनिस्ट्री म गर्न सक्दिनँ होला, तर म मेरो जीवनभरि म घमण्ड गर्छु, अठोट गर्छु येशू ख्रीष्टको सन्देश म मानिसहरूलाई सुनाइदिन्छु। जसलाई भेट्छु म त्यसलाई सुनाइदिन्छु, मेरो अगाडि जो आउँछ म त्यसलाई सुनाइदिन्छु। यो तरिकाको घमण्ड हामी गर्न सक्छौँ, होइन? अनि यो चाहिँ सकारात्मक घमण्डहरू हो, होइन? यो चाहिँ सुन्दर कुराहरू हो, यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। अनि हामी जब बाइबलमा हेर्छौँ भने, अनि बाइबल जब अध्ययन गर्छौँ भने तीन वर्गको मानिसहरूलाई हामीले अलिकति बुझ्न आवश्यक, जस्तै रोमीहरूको विषयमा, अनि ग्रिकहरूको विषयमा, अनि इजरायली अथवा यहुदीहरूको विषयमा बुझ्न अत्यन्तै आवश्यक छ, होइन? किनकि बाइबलमा त्यस समय हेर्छौँ भने चाहिँ रोमीहरूको साम्राज्य थियो नि त, होइन? रोमीहरूको साम्राज्य थियो। अनि त्योभन्दा अगाडि ग्रिकले राज्य गरेका थिए। अनि यसकारण नयाँ करार जस्तो ग्रिक भाषामा लेखिएको छ, होइन? नयाँ करार ग्रिक भाषामा लेखिएको, किनकि एक समय ग्रिकहरूले विश्वव्यापी रूपमा नै साम्राज्य गरेका थिए। रोमीहरूको चाहिँ त्यहाँ चाहिँ फेरि एउटा साम्राज्य सुरु भएको छ। कस्तो हुन्छ भन्दाखेरि रोमीहरूको चाहिँ साम्राज्य, ग्रिकहरूको भाषा, त्यस पछाडि यहुदीहरूको चाहिँ त्यहाँ चाहिँ एउटा परम्परा, एउटा त्यहाँ धर्मलाई हामी देख्न सक्छौँ, होइन? बाइबललाई हामी हेर्छौँ भने। अनि जब हामी यी तिनवटा वर्गको मानिसहरूको विषयमा अध्ययन गर्छौँ भने बाइबल बुझ्न हामीलाई अत्यन्तै सजिलो हुन्छ। अनि जस्तै रोमीहरूको फिलोसफीलाई हेर्छौँ भने चाहिँ उनीहरूले के कुराहरूमा चाहिँ उनीहरू अत्यन्तै घमण्ड गर्थे भन्दाखेरि, एउटा रोमीहरूको घमण्ड गर्ने कुरा भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि उनीहरूको शासन साम्राज्यमाथि उनीहरूले अत्यन्तै घमण्ड गर्दथे, सेनाहरूमाथि अत्यन्तै घमण्ड गर्थे। जब जब उनीहरूले एउटा नयाँ राष्ट्रमाथि आक्रमण गर्दथे अनि त्यसलाई जब उनीहरूले आफ्नो अधीनतामा बनाउँथे, दासत्वमा बनाउँथे, तिनीहरूको निम्ति चाहिँ त्यो एउटा घमण्डको कुरा थियो, होइन? अनि त्यसलाई तिनीहरूले अत्यन्तै घमण्ड गर्थे। एक हिसाबले साम्राज्य जुन तरिकाले बढाउँथे, जति बढाउँथे तिनीहरूले त्यति नै घमण्ड गर्थे। उनीहरूको जीवनको एउटा त्यो भनौँ न एउटा गन्तव्य भनौँ न, एउटा उनीहरूको एउटा हबी, एउटा इच्छा चाहिँ त्यही थियो, होइन? साम्राज्यलाई बढाउने। अनि ती कुराहरूमा उनीहरूले चाहिँ घमण्ड गरेको हामी देख्न सक्छौँ। अनि ग्रिकहरूको चाहिँ, ग्रिक मानिसहरूले चाहिँ केमा घमण्ड गर्थे भन्दाखेरि बुद्धिको कुराहरूमा, होइन? बुद्धिको कुराहरूमा। अनि उनीहरूले नयाँ नयाँ कुराहरूको खोजी गरेको हामी देख्न सक्छौँ। नयाँ नयाँ कुराहरूको उनीहरूले जहिले पनि खोजी गर्थे। ज्ञानको कुराहरूमा उनीहरू अत्यन्तै घमण्ड गर्थे। अनि उनीहरू ज्ञानी भएको चाहन्थे, बुद्धिमान भएको उनीहरूले चाहन्थे। अनि यदि कुनै व्यक्ति आएर नयाँ कुरो भनिदिन्छ भने त्यो कुरो हो कि होइन, प्रमाणसहित उनीहरूलाई बुद्धिमत्तापूर्वक उनीहरूलाई व्याख्या गरिदिएको उनीहरू चाहन्थे, होइन? त्यसपछि यहुदीहरूको चाहिँ घमण्ड गर्ने कुरा भनेको चाहिँ चिन्ह, उनीहरूले चिन्ह चाहन्थे, होइन? परमेश्वरले यो गर्नुभयो, लाल समुद्र दुई भागमा विभाजन गरिदिनु भयो, त्यस पछाडि स्वर्गबाट मन्ना झारिदिनु भयो, बट्टै झारिदिनु भयो, अनि चट्टानबाट पानी निकालिदिनु भयो। अनि यो खालको उनीहरूले चिन्ह हेर्न चाहन्थे। जब चिन्हहरू देख्थे अनि अनुभव गर्थे आफ्नो जीवनमा, तब तिनीहरूले घमण्ड गरेको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, रोमीहरूले आफ्नो साम्राज्यमा घमण्ड गर्थे, ग्रिकहरूले बुद्धि र ज्ञानमा घमण्ड गर्थे, अनि यहुदीहरूले चाहिँ यहाँ चाहिँ चिन्हमा घमण्ड गरेको हामी देख्न सक्छौँ। तर जब यहाँ पावलले एक अध्यायको 23 पदमा हामी पढ्छौँ भने चाहिँ पावलले यहाँ चाहिँ मण्डलीलाई के सिकाउँछ भन्दाखेरि 23 पदमा, तर हामी त क्रुसमा टङ्गाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति ठक्करको कारण र ग्रिकहरूको निम्ति मूर्खता हुनुहुन्छ। अब परमेश्वरले यहाँ चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि, अनि हो एउटा ग्रिकहरूको निम्ति चाहिँ बुद्धि उनीहरूको घमण्ड हो, होइन? रोमीहरूको निम्ति चाहिँ साम्राज्य उनीहरूको घमण्ड हो, अनि यहुदीहरूको निम्ति चिन्ह उनीहरूको घमण्ड हो भने अब परमेश्वरले एउटा अर्कै कार्य गर्दै हुनुहुन्छ यहाँ चाहिँ, होइन? अनि जब येशू ख्रीष्ट आउनुभयो यो संसारमा, उहाँ चाहिँ सारा संसारको मानिसको पापको लागि त्यो क्रुसमा उहाँ मर्नुभयो। अनि जब उहाँ क्रुसमा टाँगिनु भयो, अनि यो चाहिँ यहुदीहरूको निम्ति चाहिँ के भयो, अनि ती मानिसहरूको निम्ति चाहिँ यहाँ चाहिँ मजाक भएको छ, होइन? एउटा एकदमै नपत्याउने कुरो यहाँ भएको छ, किनकि उनीहरू त चिन्ह चाहन्थे, उनीहरू साम्राज्य चाहन्थे, उनीहरू बुद्धि चाहन्थे, तर परमेश्वरले अर्कै तरिकाले यहाँ छेउ कार्य गर्नुभएको हामी देख्न सक्छौँ, होइन? अनि उहाँको पुत्र येशू ख्रीष्ट के गर्नुभयो, क्रुसमा पो टाँगिनु भयो, होइन? उहाँ क्रुसमा मर्नुभयो। अनि जब उहाँ मर्नुभयो क्रुसमा, धेरै मानिसहरूले उहाँलाई कोर्राले हाने, अनि उहाँलाई काँडे मुकुट पहिराइदिए, उहाँको हातमा किल्लाहरू ठोकिदिए, उहाँको बाउमा किल्लाहरू ठोकिदिए, त्यसपछि उहाँलाई काँडे मुकुट पहिराइदिए, अनि उहाँलाई चाहिँ क्रुसमा मानिसहरूले झुन्डाइएको हामी देख्न सक्छौँ। परमेश्वरले यिनीहरूको बुद्धिलाई त्यहाँ चाहिँ मूर्ख तुल्याउँदै हुनुहुन्थ्यो, होइन? यिनीहरूको बुद्धिलाई, यिनीहरूको संसारिक बुद्धिलाई चाहिँ यहाँ चाहिँ तुच्छ तुल्याउँदै हुनुहुन्थ्यो। कसरी भन्दाखेरि अब यिनीहरूको घमण्डले, यिनीहरूको बुद्धिले चाहिँ परमेश्वरलाई जान्न सकेन नि त, होइन? यिनीहरूको जुन एउटा घमण्ड थियो, त्यो घमण्डको कारणले कहिले पनि यिनीहरूले परमेश्वरलाई भेट्न सकेनन्, होइन? यिनीहरू बुझ्न अति गाह्रो गाह्रो हुन्छ सायद तपाईँहरूलाई, होइन? जुन कुराहरूमा यिनीहरूले घमण्ड गर्दै थिए कि हामी यो कुरामा घमण्ड गर्छौँ, हाम्रो साम्राज्य हामी बढाउँछौँ, यो चाहिँ हाम्रो सामर्थ्य हो एक हिसाबले, यो चाहिँ हाम्रो घमण्ड हो एक हिसाबले, यो चाहिँ हाम्रो सामर्थ्य हो। उनीहरूको सामर्थ्यले उनीहरूले परमेश्वरलाई भेटाउन सकेनन्, होइन? ग्रिकहरूले बुद्धिमा घमण्ड गर्थे, बुद्धि हाम्रो सामर्थ्य हो, हाम्रो बुद्धिले, उनीहरूको सामर्थ्यले उनीहरूले परमेश्वरलाई जान्न सकेनन्, परमेश्वरलाई भेट्न सकेनन्। यहुदीहरूले चिन्ह खोज्थे, चिन्ह उनीहरूको एउटा सामर्थ्य थियो, चिन्ह उनीहरूको बुद्धि थियो, घमण्ड गर्ने कुरा थियो, तर उनीहरूको चिन्ह गर्ने एउटा चिन्हको जुन एउटा बुद्धि छ, जुन एउटा घमण्ड गर्ने कारण छ, त्यो कुराहरूले उनीहरूले परमेश्वरलाई भेट्न सकेनन्। अनि परमेश्वरले यिनीहरूको बुद्धिलाई, परमेश्वरले यिनीहरूको सामर्थ्यलाई, यिनीहरूको घमण्डलाई चाहिँ तुच्छ टुलाइदिनु भयो, तुच्छ बनाइदिनु भयो, नष्ट पारिदिने एक हिसाबले, होइन? कसरी भन्दाखेरि कि येशू ख्रीष्ट आउनुभयो र उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ मर्नुभयो, उहाँ गाडिनु भयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अब उहाँलाई विश्वास गर्ने मानिसहरूले मात्र के हुन्छ, उद्धार पाउँदछ। उनीहरूको सामर्थ्यले, उनीहरूको बुद्धिले उनीहरूले उद्धारलाई भेटाउन सकेन, होइन? उनीहरूको बौद्धिकताले परमेश्वरलाई भेट्न सकेन। उनीहरूले जुन कुरामा घमण्ड गर्दै थिए त्यो कुराले उनीहरूले परमेश्वरलाई भेट्न सकेन, जीवनलाई भेट्न सकेन। अनि परमेश्वरले उनीहरूको सम्पूर्ण बुद्धिलाई, सम्पूर्ण सामर्थ्यलाई र उनीहरूले गरेको सम्पूर्ण घमण्डहरूलाई चाहिँ त्यहाँ चाहिँ नष्ट पारिदिनु भयो, तुच्छ बनाइदिनु एक हिसाबले, होइन? अनि 20 पदमा हेर्छ भने खोइ बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यो संसारको तर्क गर्ने नि कहाँ छ? के यो संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? हेर्नुहोस् त, ग्रिकहरूको बुद्धिलाई परमेश्वरले यहाँ मूर्ख तुल्याउँदै हुनुहुन्छ। त्यस पछाडि अनि रोमीहरूको सामर्थ्यलाई परमेश्वरले तुच्छ बनाउँदै हुनुहुन्छ। त्यस पछाडि यहुदीहरूको सामर्थ्यलाई परमेश्वरले यहाँ तुच्छ बनाउँदै हुनुहुन्छ येशू ख्रीष्टद्वारा। किनकि यिनीहरूको सामर्थ्यले, यिनीहरूको बुद्धिले परमेश्वरलाई भेट्न सकेन, परमेश्वरलाई जान्न सकेन, परमेश्वरलाई चिन्न सकेन। झन् यी मानिसहरू घमण्डी हुँदै गए, झन् घमण्डी हुँदै गए, होइन? झन् घमण्ड गर्न थाले यिनीहरू। अन्तमा उनीहरूले परमेश्वरको पुत्रलाई नै क्रुसमा टाँगिदिएको हामी यहाँ चाहिँ देख्न सक्छौँ। अनि परमेश्वरले यिनीहरूको बुद्धिलाई मूर्ख तुल्याइदिनु भयो, यिनीहरूको बुद्धिलाई मूर्ख तुल्याइदिनु भयो। किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। कति सुन्दर कुरो छ हेर्नुहोस् त। किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, संसारको बुद्धिद्वारा मानिसहरूले परमेश्वरलाई चिन्न सकेन। ग्रिकहरू यति बुद्धिको खोजी गर्ने व्यक्तिहरू थिए, यति बुद्धिको खोजी गर्थे तिनीहरूले, यति ज्ञानको खोजी गर्थे, जति नै ज्ञानको खोजी गरे तापनि उनीहरूको ज्ञानले, उनीहरूको बुद्धिले परमेश्वरलाई चिन्न सकेन, होइन? रोमीहरूले यति साम्राज्यलाई बढाउन चाहन्थे, सामर्थ्यवान हुन चाहन्थे, तर पनि उनीहरूको सामर्थ्यले परमेश्वरलाई चिन्न सकेन, परमेश्वरलाई भेट्न सकेन। यहुदीले यति चिन्हको खोजी गर्दथे, यति चिन्हको खोजी गर्दथे कि उनीहरूको सामर्थ्यले पनि परमेश्वरलाई चिन्न सकेन, उनीहरूको बुद्धिले परमेश्वरलाई चिन्न सकेन, भेट्न सकेन, जान्न सकेन। तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो।
अर्थात् येशू ख्रीष्ट उहाँको पुत्र त्यो क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। साधारण होइन, यो कुरोहरू भनिदिनको लागि हामीलाई बुद्धि चाहिन्छ त? चाहिन्छ हामीलाई बुद्धि चाहिन्छ त? ज्ञानको खोजी गरिरहनु पर्छ त हामीले? पर्दैन। अनि परमेश्वरले साधारण व्यक्तिहरूलाई प्रयोग गर्नुभयो, मूर्ख मानिसहरूलाई छान्नुभयो, तपाईँ र हामी जस्तै मूर्ख मानिसहरूलाई छान्नुभयो। अनि मूर्ख मानिसहरूद्वारा परमेश्वरले यो प्रचारलाई अगाडि ल्याइदिनु भयो। ग्रिक मानिसहरूको अगाडि, रोमीहरूको अगाडि, यहुदीहरूको अगाडि उनीहरूले प्रचार गर्दछ कि परमेश्वरको पुत्र येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उनीहरूको निम्ति कस्तो मजाको कुरो हेर्नुहोस् त, कस्तो बुद्धि खोजी गर्ने व्यक्ति, कस्तो सामर्थ्य खोजी गर्ने व्यक्ति, साधारण एउटा त्यो क्रुसमा झुन्डाएको व्यक्तिमा विश्वास गरेर हामीले कसरी उद्धार पाउन सक्छौँ? उनीहरूको निम्ति होइन साधारण छ, मूर्ख छ उनीहरूको निम्ति। तर उनीहरूको बुद्धिलाई परमेश्वरले मूर्ख यहाँ तुल्याइदिनु भयो। किनकि यहुदीहरू चिन्ह माग्छन्, मैले अघि पनि भने होइन, यहुदीहरूले चिन्ह खोजिरहेका छन् र ग्रिकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टङ्गाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति ठक्करको कारण भएको छ र ग्रिकहरूको निम्ति मूर्खता हुनुहुन्छ। तर बोलाइएहरूका निम्ति दुवै यहुदी ग्रिकहरूको निम्ति ख्रीष्ट परमेश्वरको र परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। यहाँ एउटा सुन्दर कुरो के छ भन्दाखेरि अब परमेश्वरको बुद्धि र परमेश्वरको सामर्थ्य चाहिँ के हुनुहुन्छ? येशू ख्रीष्ट होइन र? 24 पद त्यही भन्छ, ग्रिकहरूको निम्ति सायद होइन बुद्धि उनीहरूको सामर्थ्य हो, रोमीहरूको निम्ति साम्राज्य सामर्थ्य हो, यहुदीहरूको निम्ति चिन्ह सामर्थ्य हो भने, तर 24 पदमा आएर चाहिँ तर बोलाइहरूको निम्ति दुवै यहुदीहरू र ग्रिकहरूको निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य र बुद्धि हुनुहुन्छ। कसरी ख्रीष्ट चाहिँ परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ? मतलब परमेश्वरले आफ्नो पुत्रद्वारा चाहिँ के गर्न चाहनुभयो? संसारको सबै मानिसहरूलाई मुक्ति दिनको निम्ति उहाँले चाहनुभयो होइन। चाहे त्यो ग्रिक होस्, चाहे त्यो अन्य जाति होस्, चाहे त्यो यहुदी होस्, चाहे त्यो रोमी होस्, जोसुकै होस्, संसारको सबै मानिसहरूलाई, चाहे त्यो बुद्धिमान होस्, चाहे त्यो मूर्ख होस्, चाहे त्यो पढेको होस्, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, जस्तो सुकै होस्, तर परमेश्वरले के योजना बनाउनु भयो भन्दाखेरि उहाँको पुत्रद्वारा चाहिँ सारा संसारको मानिसहरूलाई चाहिँ उद्धार दिनको निम्ति परमेश्वरले सोच्नुभयो। यो चाहिँ परमेश्वरको बुद्धि हो। अनि साँच्चै परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो, सही समयमा उहाँ हाम्रो पापको लागि त्यो क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिन बौरी उठ्नुभयो। यो परमेश्वरको बुद्धि हो होइन र? हेर्नुहोस् त, ग्रिकहरूले कस्तो बुद्धिको खोजी गरिरहेको थिए, तर परमेश्वरलाई भेट्न सकेन उनीहरूको बुद्धिले। रोमीहरूको सामर्थ्य थियो, तर उनीहरूको सामर्थ्यले परमेश्वरलाई भेट्न सकेन। ग्रिकहरूले चिन्ह खोज्दै उनीहरूको सामर्थ्य थियो, तर उनीहरूको सामर्थ्यले परमेश्वरलाई भेट्न सकेन। तर परमेश्वरले आफ्नो बुद्धि चाहिँ ख्रीष्टद्वारा प्रकट गर्दै हुनुहुन्छ यहाँ चाहिँ होइन। ख्रीष्टद्वारा परमेश्वरले आफ्नो बुद्धिलाई यहाँ चाहिँ प्रकट गर्नुभयो। अनि सारा संसारको मानिसको उद्धारको निम्ति चाहिँ अब एउटै मात्र अप्सन भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। एउटै मात्र अप्सन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। एउटै मात्र अप्सन भनेको चाहिँ येशू ख्रीष्ट। कुनै कुराद्वारा हामी उद्धार पाउन सक्दैनौँ, कुनै कुराद्वारा हाम्रो मुक्ति हुन सम्भव छैन, मात्र सिवाय येशू ख्रीष्ट, येशू ख्रीष्टद्वारा मात्रै मुक्ति। अब ग्रिकहरूले कसरी घमण्ड गर्ला त? उनीहरूले बुद्धिमा जतिसुकै घमण्ड गरे तापनि यी मानिसहरू चाहिँ येशू ख्रीष्टको चरणमा आएर झुक्नुपर्ने हुन्छ होइन। मूर्ख तुल्याइदिनु भएन र? संसारको बुद्धिमान भन्ने मानिसहरू, बुद्धिमा घमण्ड गर्ने मानिसहरू एक दिन येशू ख्रीष्टको चरणमा आएर झुक्नुपर्ने हुन्छ होइन। संसारको प्रसिद्धि भएका मानिसहरू, चर्चित मानिसहरू, प्रख्यात मानिसहरू वास्तवमा एक दिन येशू ख्रीष्टको चरणमा आएर झुक्नुपर्ने हुन्छ होइन। यो परमेश्वरको बुद्धि हो। उहाँले बुद्धिमान मानिसहरूलाई झुकाउनुहुन्छ एक दिन, झुकाउनुहुन्छ एक दिन होइन। अनि सायद प्रेरित 4:12 पदले भन्छ, स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि एउटै नाम दिएको छ, येशू नाम, जसमा हामी के पाउन सक्छौँ? मुक्ति पाउन सक्छौँ। त्यस पछाडि हरेक जिब्रोले एक दिन येशूलाई के गर्नेछ? पुकार्नेछ। र हरेक घुँडाहरू एक दिन के हुनेछ? येशूको नाममा टेकिनेछ। एक दिन पुरा हुन्छ प्रियहरू होइन, एक दिन पुरा हुन्छ। बुद्धिमान मानिसहरूले एक दिन घुँडा टेक्नेछ, संसारको प्रसिद्धि मानिसहरूले एक दिन घुँडा टेक्नेछ, संसारको धनाढ्य मानिसहरूले, संसारको घमण्डी मानिसहरूले एक दिन यीशुको नाममा घुँडा टेक्नेछ। एक दिन उनीहरूको जिब्रोले येशू ख्रीष्टको नामलाई पुकार्नेछ, उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर। यदि अनुग्रहको समयमा अहिले नै उनीहरूले यदि विश्वास गर्छन् भने उनीहरूको निम्ति जीवन छ, उनीहरूको निम्ति मुक्ति छ, उनीहरूको निम्ति अनुग्रह छ, उनीहरू स्वर्ग जान्छन्। तर जब समय पुरा हुन्छ, परमेश्वरले राखिदिनु भएको समय, त्यो समयभित्र उनीहरूले विश्वास गर्दैनन् भने पनि उनीहरूले एक दिन येशूको नाममा घुँडा टेक्नै पर्छ, तर उनीहरूको निम्ति मौका छैन। घुँडा टेके तापनि, विश्वास गरे तापनि तिनीहरू जाने नरक नै हुन्छ अनन्तको निम्ति, किनकि परमेश्वरले राखिदिनु भएको समयमा उनीहरूले विश्वास गर्न चाहेनन्, स्वीकार्न चाहेनन्। उनीहरू घमण्डी भए एक हिसाबले, होइन, स्वीकार्न चाहेनन्, नजिक आउन चाहेनन्, परमेश्वरको कुराहरू सुन्न चाहेनन्। अझ धेरै मानिसहरूले सुन्न चाहँदैनन्, होइन, येशू ख्रीष्टको विषयमा सुन्न चाहँदैन। उनीहरू रिसाउँछन्, कतिजना त झगडा गर्न चाहन्छन्, वाद विवाद गर्न चाहन्छन्, घृणा गर्छन्, सतावट दिन्छन्। तर यी सम्पूर्ण मानिसहरूलाई परमेश्वरले एक दिन उहाँको अगाडि घुँडा टेक्ने बाध्य बनाउनुहुन्छ, होइन। यो चाहिँ उहाँको बुद्धि हो। चाहे त्यहाँ छेउ बुद्धिमान मानिसहरूको घुँडा टेकाइ हुनसक्छ, चर्चित व्यक्तिहरूको घुँडा टेकाइ हुनसक्छ, संसारमा नाम चलेका व्यक्तिहरू, प्रख्याति प्राप्त गरेका मानिसहरू, होइन, सबैजना एक दिन येशूको नाउँमा घुँडा टेक्नु पर्ने हुन्छ। यो चाहिँ उहाँको बुद्धि हो। उहाँको बुद्धिद्वारा, उहाँको मूर्खताद्वारा, प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिन परमेश्वरलाई असल लाग्यो। यो सुन्दर कुराहरू हो, होइन। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि र परमेश्वरको सामर्थ्य हुनुहुन्छ। बुद्धि ठिक छ भयो, ल अब सामर्थ्य चाहिँ कसरी हुन सक्छ त? जबकि त्यो व्यक्तिलाई, जबकि उहाँको पुत्र येशू ख्रीष्टलाई मानिसहरूले पक्रेर क्रुसमा टङ्गाउँदैछ, उहाँलाई कोर्रा हान्दैछ, उहाँलाई थुक्दैछ, पिट्दैछ, गाली गर्दैछ भने कसरी उहाँको यो सामर्थ्य भयो त, होइन? उहाँ त कमजोर हुनुभयो त, उहाँ त अशक्त हुनुभयो, कसरी यहाँ चाहिँ परमेश्वरको सामर्थ्य प्रकट भयो त, होइन? हामीलाई लाग्न सक्छ, तर होइन, यहाँ चाहिँ परमेश्वरले निर्बलताद्वारा आफ्नो सामर्थ्य यहाँ चाहिँ प्रकट गर्दै हुनुहुन्छ। 25 पद, किनभने परमेश्वरको मूर्खता।